ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जे पर कृपा करहि जनु जानी कबिउर जिन रचा वही बानी। मोरी सुधारी सो सब भांति जासु कृपा नहीं कृपा गति। ओम हरे नमः परमात्मने नमः। कृष्णचन्द्र भगवान को जय हो, भगवान भागवत भगवान को जय हो, पुराण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको दशम स्कन्धको उत्तरार्ध परिचर्चाको अथैकोनाशीतमो अध्याय यानि कि 79 अध्याय, 7 र 9 79 अध्यायको भगवत परिचर्चामा हामीहरू उपस्थित भइसकेका छौँ। जसमा बलरामजीलाई एउटा बलवब नाम गरेको दैत्यलाई मार्न र अनि अगाडि बाँकी रहेको ब्रह्म हत्या कटाउन तीर्थयात्रा गर्नुभएको उपदेश पछाडि बलरामले के गर्नुहुन्छ भन्ने कुरा रहेको छ। जाउँ सुरु गरौँ। श्री शुक उवाच ततः पर्वण्युपावृत्ते प्रचण्डः पांशुवर्षणः भीमो वायुरभूत राजन् पूयगन्धस्तु सर्वशः। हे राजा परीक्षित, पर्वको समय आए पछाडि अत्यन्तै वेगवान जो भयङ्कर दुर्गन्धमय धुलो वर्षाउँदै हावाहुरी चल्न थाल्यो। त्यो हावाहुरीको साथमा बल्लभ नाम गरेको बलवल नाम गरेको दानव यज्ञशालामा चाहिँ एकदम अपवित्र वस्त्रहरू ल्याएर वर्षा गर्न थाल्यो, वर्षा गराउन थाल्यो। त्यसपछि ऋषिहरूको यज्ञमा त्यसपछि ऊ पनि हातमा त्रिशूल लिएर देखा पर्यो। हातमा त्रिशूल लिएर ऊ आफै देखा पर्यो। त्यो दैत्यको शरीर अत्यन्तै विशाल थियो, एकदम गाजलको थुप्रो जस्तो कालो आँखा थियो। गाजल हुन्छ नि, गाजल थुपारेको जस्तो बेलामा चाहिँ जस्तो देखिन्छ त्यस्तै आँखाको वर्ण थियो। दारी कपाल सबै ताता ताता पहेँला राता वर्ण भएका थिए, ताता ताता फलाम जस्ता भएका थिए, ताता ताता तामा जस्ता भएका थिए। त्यस्ता त्यस्ता खालको भनेको रङ्गी बिरङ्गी चङ्गी अब के के हो के के हो। अनि दारी अनि टेढा आँखी भौँ, ठुलो दारी, एकदम मुख अत्यन्तै भयानक डरलाग्दो मुख होइन। अत्यन्तै त्यो देखेर बलरामले चाहिँ शत्रु सेनालाई नष्ट पार्ने चाहिँ मुसल हातमा लिनुभयो। दैत्यहरूको दमन गर्न चाहिँ हलो पनि सम्झिनुभयो। त्यसपछि तत्काल ती दुईवटा शस्त्र चाहिँ लिएर उपस्थित भए र अत्यन्तै रिसाउनु भएका बलरामले ब्राह्मणसँग चाहिँ द्रोह गर्ने त्यो आकाशचारी आकाशमा चाहिँ हिँड्ने त्यो दानव बलवललाई चाहिँ हलोको टुप्पाले तानेर मुसलले ठोकेर प्रहार गर्नुभयो। हलोले तान्नुभयो, मुसलले ठोक्नुभयो। मुसलद्वारा निधार फुटेको त्यो बल्लभ रगत बगाउँदै ठुलो स्वरले चिच्याउँदै भुइँमा लड्यो र इन्द्रको वज्र प्रहार गरेपछि जसरी गेरु आदि धातुहरूद्वारा रङ्गिएको पहाड भुइँमा टुक्रिएको थियो, ढलेको थियो, त्यसै गरी महाभाग्यशाली मुनिहरूले चाहिँ बलरामको चाहिँ प्रहारले चाहिँ त्यो बल्लभ मर्यो। मुनिहरूले चाहिँ स्तुति गर्न थाल्नुभयो, अभिषेकहरू गर्न थाल्नुभयो। ओहो जय हो जय हो, धन्य हो धन्य हो, हजुरले चाहिँ रक्षा गरिदिनु भयो भन्न थाले। वैजयन्तीं ददुर्मालां श्रीधामामला न पङ्कजम। बलरामले लक्ष्मीको निवास स्थान भएको कमलको ताजा फुलले बनेको वैजयन्ती मालालाई एकदम लगाउनु भयो, यानि कि स्वीकार गर्नुभयो। कसले दिएको? ती ऋषिमुनिहरूले दिएको त्यो मालालाई चाहिँ स्वीकार गर्नुभयो। बलराम ऋषिहरूसँग आज्ञा लिएर त्यहाँबाट एकदम ल अब चाहिँ मलाई आज्ञा दिनुहोस्, म मेरो पाप कटाउनको लागि तीर्थाटनमा जान्छु भनेर आज्ञा लिनुभयो। ब्राह्मणले सहित भएर कौशिकी नदीमा गएर स्नान गरेर उहाँले एकदम सरयू नदीको उद्गम स्थलमा चाहिँ पोखरीमा जानुभयो। उहाँले चाहिँ सुरु गर्नुभयो यात्रालाई। बलराम सरयू नदीको किनारै किनार एकदम मूलतर्फ अगाडि बढ्नुभयो, जसमा चाहिँ प्रयाग पुग्नुभयो। त्यहाँ स्नान गरेर एकदम देवता आदिहरूलाई चाहिँ तर्पण गरेर चाहिँ पुलह आश्रममा जानुभयो। त्यहाँबाट त्यस पछाडि गोमती, गण्डकी होइन, विपाशा होइन, अनि स्वर्ण यी नदीहरूमा चाहिँ स्नान गर्दै गर्दै जानुभयो। गया जानुभयो, उहाँ गया गएर पितृहरूलाई तर्पण गर्नुभयो। त्यसपछि गङ्गासागर जानुभयो, गङ्गासागरको तटमा गएर स्नान गर्नुभयो।
आचमन आदि गरेर महेन्द्र पर्वतमा जानुभयो। महेन्द्र पर्वत परशुरामको दर्शन अभिनन्दन गर्नुभयो। सप्त गोदावरी बेडा जानुभयो, पम्पा जानुभयो, भीमरथी नदीमा स्नान गर्नुभयो, कार्तिकेयको चाहिँ दर्शन गर्नुभयो। बलराम शिवजीको चाहिँ निवास स्थान चाहिँ शैल पर्वतमा पनि पुग्नुभयो बलराम। त्यस पछाडि उहाँले द्रविड प्रदेशमा चाहिँ गएर एकदम पुण्यमय वेङ्कटाचल भगवानको चाहिँ दर्शन गर्नुभयो। कामाख्या पीठ पुग्नुभयो, काञ्ची पुग्नुभयो, तीर्थ एकदम कावेरी पुग्नुभयो। अनि भगवानको नित्य निवास स्थान रहने श्रीरङ्ग क्षेत्र पनि पुग्नुभयो। एकदम श्री हरि भगवानको चाहिँ स्नान भएको ऋषभ पर्वत, दक्षिण मथुरा, पापहरूलाई समेत नष्ट गर्ने समुद्र किनार, सेतुबन्ध आदि सारा तीर्थहरूमा घुम्दै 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 जानुभयो। बलरामले सेतुबन्ध तीर्थमा चाहिँ ब्राह्मणहरूलाई 10,000 गाईहरू दान गर्नुभयो। अनि कृतमाला ताम्रपर्णी नदीमा चाहिँ स्नान गरेर कुल पर्वतहरूमध्ये चाहिँ एकदम मलय पर्वतमा पुग्नुभयो होइन। अगस्त्य मुनिलाई चाहिँ नमस्कार आदि अभिनन्दनहरू गर्नुभयो, अभिवादनहरू गर्नुभयो। आफू पनि यथा त्यो हुन्छ नि अभिनन्दन चाहिँ स्वीकार गरेर दक्षिण समुद्रतर्फ लाग्नुभयो। बलरामले कन्याकुमारी आदिको चाहिँ नाम गरेकी दुर्गाको पनि दर्शन गर्नुभयो। बलराम फाल्गुन क्षेत्रमा पुग्नुभयो। भगवान विष्णु नित्य निवासन गर्ने चाहिँ पञ्चाप्सर सती तीर्थमा पनि पुग्नुभयो। त्यहाँ गएर 10,000 गाई फेरि दान गर्नुभयो। त्यसपछि भगवान बलराम केरल त्रिगर्त देशमा पुग्नुभयो। त्यहाँ गएर भगवान निरन्तर चाहिँ सन्निधि हुने गोकर्ण नाम गरेको शिव क्षेत्रमा पनि पुग्नुभयो। गोकर्ण यहाँ नेपालको काठमाडौँमा रहेको गोकर्ण आदि क्षेत्र है, एकदम विभिन्न ठाउँहरू चाहिँ यो भारतवर्ष भनेको है, भारत देश होइन नि। अहिलेको भारत देशमा चाहिँ नभुल्नु होला नि, भारतवर्ष भनेको धेरै पर्छ, नेपाल लगायतका अन्य भारत भूमि चाहिँ धेरै पर्छन् होइन। बलरामले चाहिँ एकदम जलले घेरिएको टापुमा निवासन गर्ने आर्या देवीको पनि दर्शन गर्नुभयो। सुरपासक नाम गरेको क्षेत्रमा पनि पुग्नुभयो। तापी, पयस्विनी, निर्विद्या नदीहरूमा स्नान गर्दै जानुभयो। दण्डकारण्य क्षेत्रमा प्रवेश गर्नुभयो। माहिष्मती नगरमा पुग्नुभयो। नर्मदा नदीको यमुना तटमा पुग्नुभयो। मनु तीर्थमा पुग्नुभयो। एकदम आचमन गर्ने, स्नान गर्ने, यथायोग्य स्नान आदि गर्ने सबै गर्दै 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 अगाडि बढ्नुभयो। ब्राह्मणहरूले चाहिँ बलरामलाई कौरव र पाण्डवहरूको युद्धमा धेरै जसो राजा मरेको खबर पनि त्यति तीर्थहरूको बिचमा सुनाउनु भयो। बलरामले पृथ्वीको भार अलिकति घटेको कुरा बुझ्नुभयो, ठान्नुभयो। यदुकुल श्रेष्ठ बलरामले भीम दुर्योधन परस्परमा गदा युद्ध गरिरहेको थाहा पाएर त्यसलाई रोक्न कुरुक्षेत्रमा जानुभयो। भीम र दुर्योधनको चाहिँ घमासान गदा युद्ध भएको छ भनेर अब त्यसलाई चाहिँ रोक्नु पर्यो, यी दुईटालाई नरोकिकन भएन भनेर जानुभयो। बलरामलाई देखेपछि महाराज युधिष्ठिर, नकुल, सहदेव, अर्जुन र कृष्णले उहाँलाई प्रणाम गर्नुभयो। बलराम यहाँ के भन्न आउनुभयो भन्ने सोचेर सबैजना चुपचाप रहनुभयो। बलरामले भीम र दुर्योधन दुवैलाई हातमा गदा लिएर अत्यन्त क्रुद्ध भएर युद्ध गर्न थालेको देख्नुभयो। दुवैजना दुर्योधन र भीम घमासान युद्ध भइरहेको देख्नुभयो। आफआफ्नो विषयको चाहिँ दाउप्य छान्दै रहेका चाहिँ देख्नुभयो। होइन, उहाँले त्यो दुवैलाई चाहिँ भन्नुभयो, के भन्नुभयो? युवाम तुल्य बलौ वीरो, हे राजन, हे वृकोदर, हे दुर्योधन, हे भीमसेन, तिमीहरू दुवै बलशाली बराबरका छौ, तुल्य छौ। तिमीहरूको दुवैजनाको शरीरमा बढी बढी उत्ति उत्ति बल छ। मैले दुवैजनालाई बराबर शिक्षा दिएको छु, म दुवैजनालाई बराबर देख्दछु। त्यसैले चाहिँ उत्तिकै पराक्रम भएका तिमीहरू दुईजनाको बिचमा विजय र पराजय हुने मैले देख्दिनँ। त्यसैले व्यर्थको लडाइँ यो बन्द गर, नचाहिँदो काम नगर भनेर चाहिँ भन्नुभयो। हे राजा परि दुवैको वैरभाव अत्यन्त दृढ भइसकेको थियो। त्यसैले एक आपसमा चाहिँ दुर्वचनहरू बोल्दै, दुर्व्यवहार गर्दै, सम्झिँदै, त्यो कुराहरूलाई सम्झिँदै बलरामको त्यो हितकारक वचनलाई उनीहरूले टेरेनन्। किन मान्ने यी बुढा कराइरहन्छन्, लडिरह भनेर दुईजना लड्न थाले। बलराम र बलरामको कुरा नसुनेर बलरामले त्यो लडाइँलाई चाहिँ लौ मेरो कुरा सुन्दैनौ भने तिमीहरूको प्रारब्ध बस यही नै रहेछ, यही नै गर भनेर उहाँ चाहिँ त्यहाँबाट द्वारका फर्किनुभयो। उहाँको आगमनबाट अत्यन्तै प्रसन्न भएका बन्धुबान्धवहरूले द्वारकामा उहाँलाई स्वागत गरे। बलराम फेरि नैमिषारण्यमा क्षेत्रमा पुगेपछि ऋषिहरूले चाहिँ एकदम वैरभाव पूर्णतया त्यागिसकेका अवस्थामा चाहिँ वास्तवमा यज्ञ गरिरहनु भएका बलरामद्वारा चाहिँ अनेक यज्ञहरू गराए। कसले? ऋषिहरूले नैमिषारण्य क्षेत्रमा। कहाँ नैमिषारण्य क्षेत्र भने जहाँबाट उहाँले तीर्थयात्रा सुरु गर्नुभएको थियो त्यहीँ नै। भनेको जसले जहाँबाट तीर्थयात्रा सुरु गरे पनि अन्तिममा तीर्थयात्राको बिन्दु चाहिँ त्यहीँ ल्याएर पूर्णविराम गर्नुपर्ने रहेछ भन्ने शिक्षा पनि यहाँ प्राप्त भएको बुझ्न सकिन्छ। बलरामले ऋषिहरूलाई चाहिँ विशुद्ध तत्त्वको उपदेश गर्नुभयो अनि जुन ज्ञानबाट चाहिँ तिनीहरूले आफूभित्रै विश्व ब्रह्माण्ड स्वरूप विश्वभरका सम्पूर्ण पदार्थहरूलाई व्याप्त भएको अनुभव गरे, भगवानलाई आफैभित्र रहेको व्याप्त अनुभव गरे। बलरामको उपदेश, ज्ञान उपदेशद्वारा चाहिँ उनीहरूले पनि ज्ञान प्राप्त गरे। पत्नी रेवतीसँगै अवभृत स्नान पनि गर्नुभयो, सुन्दर वस्त्रहरू लगाउनुभयो। तीर्थयात्रा सकेर बलराम आफ्ना बन्धुबान्धव सहित भएर एकदम चन्द्रमा जस्तै सुशोभित भएर रहनुभयो। परम बलशाली शेष रूप शेषशाही अवतार, शेष अवतार हो नि त बलरामजी, शेषशाही अवतार बलराम मन वाणीद्वारा चाहिँ नाप्न नसकिने हुनुहुन्छ। मायाद्वारा चाहिँ मनुष्य रूप धारण गरेर चाहिँ आउनुभएका अनन्त चरित्रवाला हुनुहुन्छ बलराम। त्यस्ता बलरामको अद्भुत चरित्र जसले सुन्दछ, बुझ्दछ, त्यसको ज्ञान आर्जन गर्दछ, बुझेर चाहिँ त्यसलाई चाहिँ लागू गर्दछ भने उसको जीवन धन्य धन्य हुँदछ। जसले यो कथालाई, यो प्रसङ्गलाई चाहिँ बिहान बेलुका सुन्दछ, अरूलाई सुनाउँदछ र स्मरण बिहान बेलुका चाहिँ स्मरण गर्दछ भने त्यसले पनि भगवान विष्णुको अत्यन्तै प्रिय भक्त भन्न पाउँदछ, प्रिय भक्त भन्दछ भन्दै इति श्रीमद् भागवत महापुराण पारमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे बलदेव तीर्थ यात्रा निरूपणं नामैको कोना शीतितमोध्याय यानि कि 79 अध्यायमा रहेको यो बलरामको तीर्थ यात्रा वर्णन गरिएको यो भगवत परिचर्चालाई छोटो मिठो भगवत परिचर्चा पूज्य गुरुवरका चरण कमलमा, भागवत भगवानका चरण कमलमा, सम्पूर्ण तीर्थहरूका चरण कमलमा विश्राम गरौँ। ओम अस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई।